Hello everyone, welcome to the channel English Hub with Sangita. Today in this video I am going to explain you about the new essay, that is The Case Against Air Conditioning, which is written by Stan Cox. Stan Cox has written many articles related to environmental issues as well. This essay is also one of those which talks about the negative as well as positive impacts of AC or air conditioners. But in this article, Stan Cox has described or he has shown more negative impacts rather than the positive ones. In this way, we can say that this essay focuses on the effect of reducing air conditioning usage. According to the Stan Cox, AC gives comfort, no doubt, but at the same time, it also creates serious environmental problems. For example, it can bring some problems like carbon emissions or climate change, and it increased the electricity bills as well. So in that sense, we can say that Stan Cox challenges people to think, do we really need to cool everything all the time? Or he encourages us to rethink how we use energy and even suggests we should go back to using natural ventilations, shading, open windows, and we should change our daily habits instead of fully depending on the air conditioners. In today's world, humans want to live under AC in the name of modernity. But the essayist shows the negative effects of using it. Now let's start the summary in Nepali. Stan कक्सले यो निबन्धमा अमेरिकाका मानिसहरू, स्पेसली साउथ अमेरिकाका मानिसहरू एसीमा अत्याधिक निर्भर भएका छन् भन्ने कुरालाई देखाउन खोजेका छन्। The Case Against Air Conditioning essay तीनवटा फरक फरक सबटाइटल्समा डिभाइड गरेर लेखिएको छ। त्यो हो एट वर्क, एट होम अनि अराउन्ड टाउन। त्यो मध्येमा हामी अब एट वर्क अर्थात् काममा मानिसहरूले अथवा अफिसमा मानिसहरूले कसरी एसीको युज गर्छन् र त्यसले हामीलाई कस्तो इफेक्ट गरेको छ त्यो बारेमा डिस्कसन गर्दैछौँ। एट वर्क पार्टमा लेखकले अफिसमा अथवा वर्क प्लेसहरूमा एसीको अत्याधिक प्रयोग जुन गरिन्छ त्यो बारेमा कुरा उठाएका छन्। उनी भन्छन्, धेरैजसो बिल्डिङहरूमा झ्यालहरू खोल्नै सकिँदैन र त्यहाँ एसी चलिरहेको हुन्छ। यसले कोठा यतिसम्म चिसो बनाउँछ कि मानिसहरू भित्रपट्टि स्वेटर वा ज्याकेट लगाएर बस्न बाध्य हुन्छन्। यस्तो अत्याधिक चिसोपनले गर्दाखेरि मानिसहरू बाहिर र भित्रको तापक्रममा ठुलो अन्तर हुनुपर्छ र अन्तर हुने गर्छ, जसले गर्दाखेरि बिरामी समेत पर्न सक्छन्। त्यति मात्र होइन, इलेक्ट्रिसिटी बिल समेत बढी उठ्छ एसीको युज गर्दा। अनि कार्यालयमा काम गर्नेहरू चिसो अर्थात् एसीमा आरामसँग बसेर काम गर्न सक्छन्, तर बाहिर घाममा काम गर्ने अर्थात् निर्माण क्षेत्रतिर काम गर्ने मजदुर जस्ता मानिसहरू तातोमा कष्ट भोगेर काम गर्नुपर्छ। यसले गर्दाखेरि दुईजना बिचमा अथवा भनौँ यसमा चाहिँ आरामको समेत असमानता देखाउन खोजेको छ। लेखक कोक्स भन्छन् कि हरेक वर्क प्लेसहरूलाई अत्याधिक चिसो बनाउन आवश्यक नै छैन, बरु प्राकृतिक वातावरणमा काम गर्ने उपायहरू खोज्नुपर्छ अथवा एसी आवश्यक छ भने मात्र प्रयोग गर्नुपर्छ। If that is really needed then only. AC केवल घरमा मात्र प्रयोग हुने होइन, यो त कार्यालयहरूमा, गाडीहरूमा अनि त्यस्तै गरी सार्वजनिक स्थानहरूमा पनि हिजो आज व्यापक रूपमा प्रयोग हुने गरेको देखिएको छ। यसले गर्दा मानिसहरू सधैँ चिसो अनि आरामदायी वातावरणको मात्र अपेक्षा गर्न थालेका छन्। उनीहरू सोच्छन् कि अलिकति गर्मी हुनु पनि नराम्रो हो, तर वास्तवमा भन्ने हो भने हाम्रो शरीर गर्मीमा पनि अनुकूल हुन सक्छ अथवा गर्मी छ भने हामीले त्यो पनि एडप्ट गर्न सक्छौँ, यदि हामीले त्यसको लागि समय समेत छुट्टै व्यवस्थापन त गर्नु पर्दैन नि त। सो लेखक कोक्स अझ भन्छन् कि मानिसहरूले सधैँ एउटै तापक्रममा बस्ने प्रयास गर्नु हुँदैन, बरु मौसम र तापक्रमका केही परिवर्तनहरूलाई स्वीकार समेत गर्न सक्नुपर्छ। उनले यो भनेका छैनन् कि हामीले एसीको प्रयोग पूर्ण रूपमा बन्द गर्नुपर्छ। उनी यो समेत स्वीकार गर्छन् कि केही अवस्थामा जस्तै ओल्ड पिपलहरू छन् भने, त्यस्तै गरेर बिरामी छ भने अनि अत्याधिक गर्मीमा जोखिममा पर्ने व्यक्तिहरूको लागि एसी पक्कै पनि चाहिन्छ। तर उनले जोड दिएका छन् कि हामीले यसको प्रयोग कम गर्नुपर्छ र चिसो बस्ने वैकल्पिक र वातावरण मैत्री उपाय खोज्नुपर्छ, जस्तो कि हामीले जुन चौतारो अथवा भनौँ जुन यो रुखहरू रोप्ने अनि त्यस्तै गरी राम्रो भवनको डिजाइनहरू गर्ने जहाँबाट चाहिँ एयर फ्लो हुन सकोस्, अनि त्यस्तै गरेर मौसम अनुसारको मिल्ने लुगा लगाउने, यसो गर्दाखेरि पनि हामीलाई त्यो टेम्परेचरसँग एडजस्ट हुन सकिन्छ। त्यो हुँदाखेरि हामीलाई एसी चाहिराख्दैन। अनि कोक्सले भनेका छन् कि अन्त्यमा के भन्छन् भने we need to change how we live and what we expect, अथवा भनौँ हामीले आफ्नो जीवनशैली र हाम्रो अपेक्षाहरू परिवर्तन गर्न आवश्यक छ। सधैँ चिसोमा बस्नको लागि धेरै बिजुलीको प्रयोग गर्नुको सट्टा हामीले यस्तो तरिकाले बाँच्न सिक्नुपर्छ जसले वातावरणलाई समेत हानि नगरोस् र सबैका लागि चाहिँ फेयर पनि होस् र जस्टिफिएबल समेत होस्। अब अर्को सबटाइटल छ एट होम। यहाँ कक्सले भनेका छन् कि people have become used to staying cool all the time at home। अर्थात् उनी भन्छन् कि अहिलेका मानिसहरू, विशेष गरेर उनले यो दक्षिण अमेरिकाको भागमा बस्नेहरूको मानिसको कुरा गरेको छ। नेपालमा पनि हुन त अहिले कतिपयको घरमा एसी राख्ने थालिसके होइन। सो उनले के भन्छन् भने सधैँभरि घरमा चिसो जुन इन्भाइरोमेन्ट छ त्यसमा बस्न बानी परिसकेका छन् मानिसहरू। अनि पहिलेका दिनहरूमा अथवा पहिले पहिलेको समयमा मानिसहरूले घरहरू यसरी बनाउने गर्थे कि फ्रेस एयर सजिलै घरभित्र छिर्न सक्थ्यो। जस्तै उनीहरूले त्यो बेलाको घरहरू अग्लो अग्लो छानो हालेर अनि जहाँ ठुलो ठुलो झ्यालहरू राखेर अनि त्यस्तै गरी ओपन स्पेस अथवा बाल्कोनी भन्छ जुन बरन्डाहरू राखेर बनाएका हुन्थे। अनि गर्मीमा जस्तै सिलिङ फ्यानहरू चलाइने गर्थ्यो, टेबल फ्यानहरू चलाउने गर्थे। त्यस्तै गरी अत्याधिक गर्मी भयो भने पानी समेत खाने गर्थे अनि दिउँसो विश्राम गरेर समेत गर्ने गर्थे नि त। तर अहिले के छ भने अहिलेका घरहरू चाहिँ यसरी डिजाइन गरिन्छ कि एसी बिना चिसो नै हुँदैन होला भन्ठान्छन् कि मान्छेहरूले। तर जसको परिणामस्वरूप के हुन्छ भने बिजुलीको बिल निकै महँगो समेत पर्न आउँछ। अनि भने यसले फेरि धनी मानिसहरूले त त्यो एफोर्ड गर्न नै सक्लान्, तर गरिब परिवारले त तिर्न सक्दैन नि त। सो त्यहाँनिर जुन त्यो हिट वेभ छ त्यो हिट वेभमा धेरै दुःख सहनुपर्छ जो गरिब वर्गको मानिस छ उनीहरूले। त्यसैले कोक्स भन्छन् कि मानिसहरूले अघिल्लो पुस्ताले प्रयोग गरेका प्राकृतिक उपायहरू जस्तै ताजा हावा अथवा फ्रेस एयर फ्लो हुन सक्ने झ्यालहरू अनि त्यस्तै गरी स्याडो लिन सक्ने अथवा छाया दिन सक्ने स्थानहरू अनि हल्का लुगा लगाउने जस्ता तरिकाहरू अपनाउनुपर्छ। उनले घरहरूमा एसी चाहिँ पूर्ण रूपमा हुनु अथवा घरहरू चाहिँ एसीमै पूर्ण रूपमा निर्भर हुनु चाहिँ राम्रो होइन भनेर घरमा भर्सक एसीको सट्टामा बरुभन्दा एयरफ्लो हुने ठाउँ बनाउनुपर्छ भन्ने कुरामा जोड दिएको पाइन्छ। त्यस्तै गरी अर्को छ around town. In this part, Cox talks about how air conditioning is used in public places like shops, malls. Yes, of course. यसमा चाहिँ कोक्सले सार्वजनिक स्थानहरू जहाँनिर एसीको अत्याधिक प्रयोगको चर्चा गरेका छन्। जस्तै भर्खरै भनेअनुसारले पसल, सपिङ मल, रेस्टुरेन्ट्सहरू, अनि त्यस्तै गरी गाडीहरूमा, सिनेमा हल होइन आदि ठाउँहरूमा गर्मीको दिनमा भित्र छिर्दा एक्कासी अत्याधिक चिसो लाग्छ अनि मतलब चिसो फिल हुन्छ नि त हामीलाई। अनि यो सबै सुविधा एसीको प्रयोगले नै सम्भव भएको हो। केही मानिसहरू त आफ्नो गाडी केवल एसी चलाउनकै लागि नै स्टार्ट गरेर समेत राख्छन् अनि इभन गाडी समेत चलाइरहेका पनि हुँदैनन् नि त त्यो बेला। यस्तो कामले चाहिँ अत्याधिक इन्धन खपत हुने, त्यस्तै गरी बिजुली खर्च हुन्छ अनि जुन चाहिँ वातावरणको लागि समेत धेरै नै हानिकारक छ। यसले वायु प्रदूषण पनि बढाउँछ, ग्लोबल वार्मिङलाई त झनै गम्भीर नै बनाएको पाइन्छ। सबैभन्दा चिन्ताको विषय त के छ भने यस्तो जीवनशैली अब अमेरिकामा मात्र होइन, अन्य देशहरूमा समेत फैलिँदैछ। मैले अघि पनि भने, हाम्रै देश नेपालमा समेत these days people have started to keep ACs in their houses also. So त्यसैले यदि संसारभरका मानिसहरूले अमेरिकाकै जस्तो एसी प्रयोग गर्ने बानी बसाले भने त पक्कै पनि भविष्यमा अथवा भनौँ in near future there may be the energy crisis also. त्यसले गर्दाखेरि हाम्रो राइटर कोक्सले के चाहिँ वार्निङ गरेका छन् भने यदि हामीले अहिले नै सचेत भएर यो प्रवृत्तिमा परिवर्तन ल्याएनौँ भने वातावरण चाहिँ गम्भीर रूपमा क्षतिग्रस्त हुन्छ। र अझ उनी के सल्लाह र सुझाव दिन्छन् भने सहरहरूमा समेत धेरै रुखहरू रोप्नुपर्छ, भवनहरूलाई वातावरण मैत्री डिजाइनमा बनाइनुपर्छ र यस्तो सार्वजनिक स्थान बनाइनुपर्छ जसमा चाहिँ धेरै एसीको आवश्यकता नपरोस्। यसरी मात्रै पनि हामीले के हदसम्म हाम्रो इन्भाइरोमेन्टलाई जोगाएर राख्न सक्छौँ। यो चाहिँ एसीको बारेमा राइटरले भनेको कुराहरू। अब हामी यहाँ डिस्कसन गर्दैछौँ कि की थिम्सको बारेमा। जस्तै पहिलो की थिम्स रहेको छ over dependence on air conditioning, अथवा मानिसहरू यसलाई के भनिन्छ भने कसरी बुझौँ भने हिजो आज मानिसहरूले चाहिँ अत्याधिक मात्रामा एसीमै डिपेन्ड हुन्छन्, जसले गर्दाखेरि ओभर डिपेन्डेन्ट भएको देखिन्छ। अनि अर्को कुरा चाहिँ जस्तो environmental damage and climate change, पक्कै पनि अघि नै हामीले यो बारेमा कुरा गरिसकेका छौँ कि मानिसहरूले ओभर युज गरिसकेपछि जब एसीको ओभर युज हुन्छ त्यसले गर्दाखेरि यसले क्लाइमेट चेन्ज पनि लिएर आउने भयो अनि हाम्रो यो इन्भाइरोमेन्टलाई त ड्यामेज गर्छ नै। त्यस्तै गरी अर्को छ सोसल एन्ड इकोनोमिक इनइक्वालिटी। जस्तै यसले चाहिँ इनइक्वालिटी देखाउनु भयो कि सामाजिक र आर्थिक रूपमा। फर इक्जाम्पल धनी मान्छेले एसी युज गर्छ, गरिबले त सक्दैन नि त। अनि त्यो हुँदाखेरि उनीहरू बिचमा एक खालको असमानता देखिन्छ जुन चाहिँ सामाजिक र आर्थिक दुवै रूपमा नै इनइक्वालिटी देखिएको छ। अनि अर्को छ हेल्थ एन्ड फिजिकल एडाप्टेसन। जस्तो कि एसीमा मात्रै बसिराखेको मान्छेले बाहिर गएको केसमा उसले बाहिरको इन्भाइरोमेन्टसँग उसले आफ्नो बडीलाई कम्फर्ट गराउन अथवा एडजस्ट गराउनलाई अलिकति गाह्रै हुनसक्छ। सो यसले गर्दाखेरि हेल्थ इस्युजहरू अथवा एडाप्टेसन प्रब्लमहरू पनि हुन्छ। अर्को छ एनर्जी कन्जम्सन्स एन्ड वेस्ट। पक्कै पनि जब त्यो एसीको युजहरू हाई लेभलमा गऱ्यो भने त इलेक्ट्रिसिटी बिलहरू पनि बढी नै आउनुभयो, त्यसले गर्दाखेरि पनि यो भन्न खोजिएको छ।